ईश्वर जाने राम नाम जपे पाइन्छ ठुलो। ईश्वर जाने राम नाम जपे पाइन्छ ठुलो। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। राम्रो बनी माया राम्रो बनी माया, राम्रो बनी माया, राम्रो बनी माया, यो अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको छाया। आउन हरि दया गरी हामीलाई लैजाउन। आउन हरि दया गरी हामीलाई लैजाउन। यो दुःखबाट पार लगाई हामीलाई लैजाउन। यो दुःखबाट पार लगाई हामीलाई लैजाउन। राम्रो बनी माया, राम्रो बनी माया, राम्रो बनी माया, राम्रो बनी माया, यो अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको छाया। राम्रो बनी माया, राम्रो बनी माया, राम्रो बनी माया, राम्रो बनी माया, यो अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको छाया। रामचन्द्र भगवान को।
भक्तवत्सल भगवान को, आदको आनंद को, रामनवमी महापर्व को, कोटि होम पावन क्षेत्र को जय जय सीताराम। हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदो तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यरेतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रा कृष्णात् परं किमपि तत्तहं न जाने। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनम् वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणम् बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनम् पश्चाद् रावणकुम्भकर्णहननम् एतद् रामायणम्। पश्चाद् रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बोले सद्गुरुदेव भगवान को, राजा रामचंद्र भगवान को, आज आनंद को जय जय सीताराम। परम मंगलमय परात्पर अखिलेश्वर करुणा वरुणालय भक्तवांछा कल्पतरु तारक पीताम्बरधारी भगवान श्री बालकृष्णलालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण एवं समुपस्थित सम्पूर्ण भगवत प्रेमी भक्तजन, भक्तिमती माता, वात्सल्यवती माताहरू, आमा बुवा, काका काकी, दाजु भाउजू एवं भाइ बहिनीहरू, आजै श्रीमद्भागवत रूपी सरितामा सिंचित हुँदै हामी चतुर्थ दिवसको प्रसङ्गमा प्रवेश गरिसकेका छौँ। होला राधे राधे। अब कथा प्रारम्भ हुन गइरहेछ, हजुरहरूले हल्ला नगरिदिनु होला। विशेष कृपा हात जोडेर बिन्ती छ हजुरहरूसँग, विशेष ध्यान दिनु होला। भगवानको कथामा विघ्न भयो भने पाप लाग्छ हामीलाई। जसको कारणले गर्दा कथामा विघ्न हुन्छ, अर्काले सुन्न पाएन भने त्यसको फल हामीले भोग्नुपर्छ। त्यसैले बिल्कुल म के भन्दै थिएँ भने नि हजुरहरू, कथामा तीनवटा चिज मात्र गर्न पाइन्छ। बोल राधे राधे। तीन चिज। चटपटाउन मन लाग्यो भने भगवानको कीर्तन हुँदाखेरि ताली पड्काउने, बोल्न मन लाग्यो भने कीर्तन हुँदाखेरि सँगसँगै बोल्ने पछि पछि, उठ्न मन लाग्यो भने भगवानको कीर्तनमा नाच्न उठ्ने। चौथो केही पनि अधिकार छैन। बोल राधे राधे। बुझ्नुभयो? चौथो कर्म गर्न लाग्नु भयो भने फेरि पाप लाग्छ हजुरहरूले। त्यही कारणले गर्दा ध्यान दिनु होला, कथामा मेरो कारणले गर्दा अर्कालाई डिस्टर्ब नहोस्।
मैले हल्ला गरिदिनाले अर्काले कथा सुन्न पाएन भने त्यसको फल पनि मैले भोग्नुपर्छ। र पराजुली समाजद्वारा आयोजना गरिएको श्रीमद्भागवत महापुराण आज चतुर्थ दिवसीय प्रसङ्गमा हामी प्रवेश गरेका छौँ। सज्जनहरू टाढा टाढाबाट आउनु भइरहेछ यहाँहरू, हैन? कोही काँकडभिट्टाबाट आउनु भइरहेछ, कोही इलामबाट आउनु भइरहेछ। अघि एकजना कहाँबाट आउनुभयो हजुर भनेको शङ्खासभाबाट आएको भन्नुहुँदै थियो। कोही भोजपुरबाट आउनु भइरहेछ, कोही काठमाडौँबाट आउनु भइरहेछ, कोही सुनसरी मोरङ त नजिकै भइहाले, झापा त लगभग कहीँ पनि छुटेको छैन। चाहे मेचीनगर होस्, बिर्तामोड होस्, चाहे कोटेहोङका आसपासका क्षेत्र हुन्, चाहे शिवसताक्षी होस्, दमक होस्, गौराद होस्, गौरीगञ्ज होस्, यी सबै ठाउँका भक्तहरूलाई मैले देखिरहेको छु, बन्धुहरूलाई मैले देखिरहेको छु। बोला राधे राधे। कति महान एकता छ यो बन्धुहरूको। म गर्वले मेरो छाती कहिलेकाहीँ चौडा हुने गर्छ बन्धुहरूको यो एकतालाई देखेर। वास्तविक यसको फल के हो? हामीले दिएको जुन थोरै सञ्चित जे जस्तो सकेर दिएका छौँ हामीले जुन धन, त्यो धनको फल भनेको भागवत सुन्नु आफ्नै भवनमा बसेर योभन्दा ठुलो फल के हुन सक्छ, हैन? कति चाहियो र हामीले योभन्दा धेरै फल। जहाँ परमबम्बा जगदम्बा सबैको संरक्षण गर्ने, सबैलाई वात्सल्य प्रदान गर्ने विघ्नवासिनी मैयाको प्रतिमा स्थापित गर्दैछौँ, सबैकी जगतकी आमा ती विघ्नवासले हामी सबैको कल्याण गरौँ। बोले विघ्नवासिनी मैयाको। आज त त्यसै पनि रामनवमीको पावन अवसर सज्जनहरू, भगवान रामले अवतार धारण गर्नुभएको थियो त्रेता युगमा माता कौशल्याका गर्भबाट। ठिक्क 12 बजे अहिलेकै समयमा माता कौशल्यालाई आजकै दिन ठिक्क अहिलेकै समय अवतार धारण गर्नुभएको थियो। जब पृथ्वीमा अत्याचार र दुराचारहरू बढ्न थाले, भगवान तब तब अवतार धारण गर्नुहुन्छ। ती भगवान रामलाई जो मर्यादा पुरुष हुनुहुन्छ, मर्यादाको पाठ सिकाउनुहुन्छ, ती भगवान रामलाई बारम्बार हामी नमन गर्छौँ। शान्तं शाश्वतम प्रमेयमनघं निर्वाण शान्ति प्रदं ब्रह्मा शम्भु फणेन्द्र सेव्यमनिशं वेदान्त वेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोसंहरं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणि। वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणि। जो शान्त स्वभावको हुनुहुन्छ भगवान राम, शान्तम शाश्वतम, तर वीर पुरुषार्थ अतुलनीय छ उहाँको, मर्यादाको पाठ सिकाउनुहुन्छ। त्यस्तो भगवान श्री रामले, भगवान श्री हरिले कौशल्याका गर्भबाट रामको रूपमा अवतार धारण गर्नुभएको आजको यो पावन रामनवमीको दिन हामी सबैको मङ्गल होस्, कल्याण होस्। भगवान रामले सधैँ सबैतिर मर्यादा फैलाइदिनुहोस्। अब पनि रावण जस्ता दुष्टहरू फैलिरहेका छन्, उनलाई परास्त गरेर राम राज्यको स्थापना गर्नुहोस् हे भगवान भन्दै भगवान रामसँग हामी बारम्बार बिन्ती गर्छौँ। बोले राजा रामचन्द्र भगवानको। अलिकति पुकार गर्दै भगवान रामको कथा थाल्नुपर्छ। थोरै भगवान रामलाई यसो हामी पनि यहाँ आह्वान गरौँ। जुन पावन दिन छ आज रामनवमीको, यस्तो सौभाग्य, त्यहाँमाथि भागवत कथा सुन्ने सौभाग्य भगवानको असीम अनुकम्पाले मात्र प्राप्त हुन्छ। हामीले आउनुहोस् भगवान रामको एकछिन गुणानुवाद गाउँदै अनि अगाडि कथामा प्रसङ्ग प्रवेश गर्नेछौँ हामी।
श्री राम श्री राम।
सबैले तालीले साथ दिनुहोला सज्जनहरू।
कन्दर्पगणित अमित छवि नरनीय सुन्दर कन्दर्पगणित अमित छवि नवनीरवी रजसुन्दरं गडकीटमालौ तडित रुचि शुचि नौमि जनक सुन्दरं। श्रीरामचन्द्र कृपालु भज मन हरण भवभयदारुणं नवगङ्गलोचन कञ्ज मुख कर कञ्ज पदकञ्जारुणं। श्रीराम श्रीराम। श्रीमुकुट कुण्डल तिलक चारु श्री मुकुट कुण्डल तिलक चारु अङ्गभूषणम्। आधार भुज सरजापधर स्मराम जित करदूषणं। श्रीराम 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 श्रीरामचन्द्र कृपालु भज मन हरण भवभयदारुणं। नवगङ्ग लोचन कञ्ज मुख कर कञ्ज पदकञ्जारुणं। श्रीराम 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 श्रीराम।
चन्द्र भगवानको, सीतारामचन्द्र भगवानको। भाइ यसलाई अलिकति बढाइदेऊ त, अलिकति बढाइदेऊ। हुन्छ। श्रीमद्भागवत महापुराणको पावन प्रसङ्गमा हामी हिजो राजा परीक्षितको चरित्र श्रवण गर्दैछौँ। सज्जनहरू, भगवान श्रीरामको पावन दिन आज भई प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी। आज भगवान रामको चरित्र आज कौशल्यालाई हित गर्नका लागि, दुष्टको संहार गर्नका लागि भगवान रामले अवतार लिनुभएको छ। यो पावन दिनमा हामी भागवत कथा सुन्ने सौभाग्य प्राप्त गर्दैछौँ। केही बेर मूल प्रसङ्ग सुनौ, त्यस पछाडिको एक घण्टा रामायणका कथा सुनाउँछु भगवान रामचन्द्र सम्बन्धी। कथालाई जोड्दै चढाएर बसिदिइहाल्नु न, कथामा फेरि हामीलाई व्यवधान हुन्छ। भएको चिज अगाडि चढाउनु बसिहाल्नु। सुतजी भन्नुहुन्छ, एको श्वेतरगतिं प्रतिपाद्य सद्यः संग्रम्भ संभृत समाधनुबद्धयोगौ भूयासका समुपयासता सुयोवः सापो मैव निमितस्तददैव विप्रः। तृतीय स्कन्धमा प्रवेश गरेका थियौँ हामी हिजो। विदुर र मैत्रको संवाद छ। संवाद भनेका दुईजनाको छलफललाई संवाद भन्छ कि दुईजनाको कुराकानी हुनुलाई संवाद भनिन्छ। एकपल्टको कुरो भगवान श्रीकृष्णले उद्धवलाई ज्ञान दिनुभइरहेको थियो। कस्तो ज्ञान? आत्मज्ञान, तत्त्वज्ञान दिनुभइरहेको थियो। अनि भगवान श्रीकृष्णले उद्धवलाई बद्रीनाथमा पठाउनु भएको थियो तपश्चर्या गर्नको लागि। जाँदा जाँदा बीच बाटोमा विदुरजीको भेट भयो। त्यो पाण्डवहरूका काका हुन् विदुर भनेको। जानेको त्यति केही छैन, दासीका पुत्र हुन्, भगवानका भक्त पनि हुन्, उच्च कुल पनि छैन यिनको, दासीका छोरा हुन्। हुन त व्यासका कृपाले गर्दा यिनको जन्म भयो। दृष्टिपात गर्दाखेरि ज्ञान अथाह छ। हामी दशैंमा टिका लाउँदा मन्त्र बोल्छौँ, बोल्दैनौँ? विज्ञानै विदुरे भन्छौँ नि, होइन? आयु द्रोण सुते श्रेयञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायणे। विज्ञानमा चाहिँ विज्ञान भनेको के हामीले मान्छौँ नि, यो केही पनि होइन, यो भगवान सगवान केही पनि छैन भन्छौँ नि। त्यो वैज्ञानिकमा त विदुर जतिको वैज्ञानिक कोही छँदै छैन, तर पनि भगवानको भक्त हुनुहुन्छ। आयु द्रोण सुते, आयु कस्तो होस्? द्रोणका छोरा अश्वत्थामाको जस्तो होस्। कति लामो छ? भगवानले कलियुगभरि तिमीले यो घाउ लिएर बाँचिरहनु परोस् भनेर श्राप दिनुभएको छ। पाण्डवका पाँच पुत्रलाई मारेको थियो नि त। श्रेय कस्तो होस्? राजा दशरथको जस्तो। शत्रु कस्ता? राम भगवानका जस्ता, सबै क्षय नाश हुन्छ। रामले जति जति शत्रु हुन्छन् कोही पनि रामका अगाडि बाँच्न सकेका छैन। शत्रु क्षय राघव ऐश्वर्य नहोस् राजाको जस्तो होस्। गति कस्तो होस्? पवनको जस्तो होस्, हावाको जस्तो। मान कस्तो होस्? दुर्योधनको जस्तो होस्। किन दुर्योधनको जस्तो होस् मान? बोलेको कुरा पक्का थियो क्या दुर्योधन। अभिमान, मान भन्छन् नि मान।
अठोट। युद्ध गर्छु भन्छ, गर्छु भनेपछि गर्छु गर्छु, हजारौँ चिर्देर फकाइयो उसलाई। तर सोनी चैव न दास्यामि बिना युद्धेन केशव भन्छ, म पाण्डवहरूलाई एउटा सो अट्ने जमिन पनि दिन्न, भुइँ पनि दिन्न युद्ध नगरिकन। अठोट त्यस्तो छ। त्यसैले अठोट दुर्योधनको जस्तो समान। विज्ञानी विदुरे, विज्ञान कस्तो बाहिर भौतिक ज्ञान विदुरको जस्तो होस्। विज्ञानै विदुरे, ज्ञान विदुरको जस्तो होस्। किन? भौतिक त्यसैले विदुर नीति भन्छ क्या एउटा, जस्तै चाणक्य नीति, जस्तै एउटा विदुर नीति छ। राजनीति कसरी गर्ने, राजा कस्तो हुन्छ भन्ने ज्ञान विदुर नीतिमा छ। यो विदुर नीतिलाई दुर्योधनले वास्ता गरेन, पछाडि सबै कौरवहरूले मर्नु पर्यो। विदुर नीतिमा चलेन कौरवहरू। विज्ञाने विदुरे भवति भवताम कृतिश्च नारायणे, हजुरहरूको कृति नारायणको जस्तो होस् भनेर यहाँ हामी आशीर्वाद दिन्छ भने विदुर त्यस्ता भक्त हुनुहुन्छ। एकपल्ट कुरा हो सज्जनहरू, थोरै विदुरको बारेमा चर्चा गर्छु। पाण्डवहरू वनवासमा थिए, गुप्तवास सकिएर भस्कर निक्लिएका थिए। महाराज युधिष्ठिर चाहनुहुन्थ्यो युद्ध नहोस्, आखिरी मरे नै आफै दाजुभाइ नै हो। त्यसैले म के भन्छु भने नि बन्धुहरू, दाजुभाइ फुटे भने महाभारत हुन्छ, दाजुभाइको प्रेम भयो भने रामायण हुन्छ। त्यसैले दाजुभाइ फुट्ने होइन, दाजुभाइ बन्धुबान्धव जुट्नुपर्छ। यदि दाजुभाइ फुटे भने आफैमा काटाकाट मारामार हुन्छ। यदि भाइ दाजुभाइ जुटे भने पाएको सम्पत्ति राज्य पनि तिरस्कार गरेर उसैको यादमा जीवन बिताउन सकिन्छ। त्यसैले युधिष्ठिर चाहनुहुन्थ्यो आखिरी दाजुभाइ हौँ, किन लडाइँ गर्नु र, लडाइँ गरेर के पो फाइदा छ र, मर्ने आफै दाजुभाइ हौँ हामी। यही विचार गरेर विदुरले भगवान श्रीकृष्णलाई दूत बनाएर हस्तिनापुर पठाउनु भयो, इन्द्रप्रस्थ पठाउनु भयो। पाण्डवको दूत बनेर भगवान श्रीकृष्ण जानुभयो। दुर्योधनले थाहा पायो श्रीकृष्ण आउँदैछन् भन्ने कुरो, कार्पेट बिछाइदियो, सहज गर्नका लागि ठुल्ठुला गेटहरू बनाए, ध्वजा पाताहरूले सिँगार सहरलाई, भोजन गराउनका लागि 84 व्यञ्जन भोजन तयारी गराए। भगवान श्रीकृष्ण आउनुभयो र दुर्योधनलाई भन्नुभयो, दुर्योधन म पाण्डवहरूको दूत बनेर आइरहेछु, के खबर ल्याउनु भयो त पाण्डवहरू लडाइँ कहिले सुरु गर्छन् अरे? भगवानले भन्नुभयो म लडाइँ गर्न चाहँदैन। त्यसैले दुर्योधन तिमीले के काम गर भने पाण्डवहरूलाई केवल 5 गाउँ देऊ, 5 भाइ छन्, एक एकवटा गाउँ देऊ भने पाण्डवहरू लडाइँ गर्न चाहँदैन। यो कुरो सुनेर दुर्योधनले भन्यो, हे भगवान, 5 गाउँको त के कुरो गर्नुहुन्छ, एउटै गाउँ मात्र होइन, म त पाण्डवहरूलाई थोरै जमिन पनि दिन चाहन्न। सोनी चैव न दास्यामि बिना युद्धेन केशव। हे केशव, हे कृष्ण, म पाण्डवहरूलाई बिना युद्ध नगरिकन, लडाइँ नगरिकन त सियो अट्ने भूमि पनि दिन्न भन्छ दुर्योधन। आखिरी भगवान श्रीकृष्णलाई बन्दी बनाउन खोजियो त्यहाँ। भगवानले भन्नुभयो ठिकै छ नि त, म त दुधबाट आएको हुँ, मैले त भन्ने काम हो। दुर्योधनले भन्यो तपाईँको यो कुरा त लागु हुन सक्छ नि, युद्ध त गर्नै पर्छ, हामी पाण्डवहरूलाई केही पनि दिन चाहन्नौँ। महाभारतले सिकाउँछ नि सज्जनहरू, दाजुभाइमा नि धेरै जसो दाजुभाइ झगडा पनि वही सम्पत्तिको कारण हुन्छ, अंशबण्डको कारण हुन्छ। उसलाई धेर, उसलाई मलाई थोर भने ए हजुर लगेको कसले, आफ्नै दाजुले खान्छ, आफ्नै भाइले खान्छ, त्यसको लागि किन मरिमेटी गर्नु?
कोही पराई हो र हो? आफ्नै दाइले खान्छ, आफ्नै भाइले खान्छ। एक बित्ता जग्गाको लागि, एक बित्ता जग्गा जमिनको लागि ठुल्ठुला मुद्दा मामलाहरू गरिरहन्छ। यो सबै दाजुभाइहरूले बुझ्नुपर्छ, ज्ञान दिनुपर्छ बन्धुहरू। एकपल्ट घटना हो, हामी राजस्थानको जयपुर भन्ने ठाउँमा गएका थियौँ यस्तै कार्यक्रममा। अनि जो जजमान थिए सेठजी, उनले घुमाउन लगे हामीलाई उनको खेततिर। गुरुजी जमिन हेर्नु हुँदैछ नि, यहाँ जति थियो 2-4 बिघा देखाउँदै थियो नि, यो खेती सबै मेरो हो। एउटा त्यहाँ सिसौको रुख रहेछ, वृक्ष, अनि त्यो रुख पनि तपाईँकै पर्छ भनेर सोध्यौँ हामीले। गुरुजी त रुख चाहिँ सिमाना पर्छ, अनि त्यहाँभन्दा उताको जग्गा चाहिँ कसको? त्यहाँभन्दा उताको जग्गा मेरो भाइको हो भनेको सेठले। ए सिसौको रुख चाहिँ भाइको पर्छ भन्यौँ हामीले। होइन होइन, त्यो सिसौको रुखमा विवाद छ अहिलेसम्म, उसको हो कि मेरो भन्ने मुद्दा चलिरहेको छ, अदालतले निर्णय गरेको छैन। कति छ जमिन चाहिँ? लगभग 1 कट्ठा जमिनमा विवाद छ। जमिन कतिको? लगभग अहिलेको मूल्यले 7 लाख रुपियाँ पर्छ। तर गुरुजी मुद्दा गर्दा गर्दा 30 लाख सकिसक्यो हाम्रो भन्छ। हे भगवान, 7 लाखको जमिनको लागि, जग्गाको लागि भाइले, दाजुले 30 लाख सक्यो भने भाइले कति सक्यो होला? अनि त्यहाँ महाभारत नभए के रामायण हुन्छ? त्यसैले सज्जनहरू, श्रीकृष्णले भन्नुभयो म त दूत बनेर आएको, म केही गर्न सक्दिनँ। दुर्योधनले भन्यो ठिकै छ, हजुर पाहुना बनेर आउनु भएछ, भोजन तयार छ, भोजन चाहिँ गरेर जानु है। दुर्योधनले 84 व्यञ्जन बनाएर छ श्रीकृष्णलाई फकाउनको लागि, हाम्रो पक्षमा आउनु भन्नको लागि। भगवान्ले भन्नुभयो म त तिम्रो घरको भोजन गर्दिनँ। किन? भोजन दुई परिस्थितिमा गरिन्छ सज्जनहरू, ध्यान दिएर सुन्नु। दुई परिस्थितिमा भोजन गरिन्छ। कस्तो कस्तो परिस्थिति? एक त खानेवालालाई धेरै भोक लागेको छ भने खुवाउनेवाला जस्तै परिस्थिति किन नहोस् खाइन्छ, त्यहाँ भोक सहन सक्न्न भने, बुझ्नुभयो नि? अत्यन्त भोक लागेको छ, खाना नखाइकन यदि हिँड्न डुल्न सकिँदैन, उठ्न सकिँदैन भने त्यो परिस्थितिमा भोजन जहीँ गएर पनि गर्न सकिन्छ। अर्को परिस्थिति, खाएर आएको छु, टन्न अगाएको छु भोजन, मलाई केही खाने आवश्यक छैन, तर प्रेमले हजुर अलिकता खाइदिनु न भनेर भावले कसैले दिन्छ भने म अगाएको हुँदा हुँदै पनि म खान्छु त्यहाँ गएर, किनकि उसले मलाई प्रेमले अर्पण गरेको छ। कि त अत्यन्त भोको हुनु पर्यो, कि अत्यन्त प्रेम भाव हुनु पर्यो दिनेवाले प्रति। तर दुर्योधन यहाँ दुईटै परिस्थिति छैन, न मलाई भोक लागिरहेछ, न तिमीमा भाव र प्रेम छ भनेको। मलाई भोक पनि छैन, तिमीमा भाव र प्रेम पनि छैन, म त भावको भोको छु। कि भावको भोको छु म, भावनेक सार छ, जो भावले पूजित छ मलाई, त्यसको भवदेखि बेडा पार छ। भावका भोका हमें भाव ही एक सार है, जो भाव से पूजता है मुझको वो भव से बेड़ा पार है। म त भावको भोको छु। भगवान भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। कहिलेकाहीँ पूजा गर्दा नि सज्जनहरू सामग्री भेटिएन भने नि मनले नै अर्पण गरौँ ईश्वरलाई, मनले नै अर्पण गरिदिनु, तर भाव चाहिँ आउनु पर्यो ईश्वरप्रति। भाव छैन भने मन्दिरमा गएर ढुङ्गो भन्दा अरू केही पनि देख्दैनौँ हामी। भाव छ भने कण कणमा ईश्वरको वास छ। भगवान्ले भन्नुभयो दुर्योधन तिमीमा भाव छैन, ममा भोग छैन, त्यसैले तिम्रो घरको भोजन म गर्दिनँ। अनि खानु चाहिँ कहाँ आउँछ? त्यही सभामा विदुर पनि आउनु भइरहेको थियो। विदुरले यसो विचार गर्नुभयो, अब न कुनै पदमा बसेको छु, न म कुनै विशिष्ट स्थानमा छु। परैबाट भगवानको दर्शन गर्नुहुँदैछ। पहिले त म पनि मन्त्री थिएँ यो कौरवको सभाको, तर दुर्योधनले मलाई निकालिदिरहेछ। अब न मन्त्री छु न कुनै पदमा छु, भगवानलाई म अब कसरी निमन्त्रणा गर्न सक्छु, के खुवाउन सक्छु र? त्यसैले परैबाट भगवानको दर्शन गर्नुहुँदैछ त्यो सभामा विदुरजी। भगवानले दुर्योधनलाई भन्नुभयो, दुर्योधन, म तिम्रो घरको भोजन गर्दिनँ, मलाई तिम्रो घरको भोजन गर्नै छैन। अनि भोजन चाहिँ कहाँ गएर गर्नुहुन्छ त? भगवानले भन्नुभयो, मलाई त विदुर काकाले बोलाउनु भइरहेछ, निम्ता गर्नु भइरहेछ, विदुरकै घरमा गएर म भोजन गर्छु भन्नुभयो भगवानले। विदुर छक्क पर्नुभयो, मैले त भगवानलाई बोलाएकै छैन, मेरो घरमा पो भगवान भोजन गर्न आउँछु भन्नुहुँदैछ। हे भगवान, अब मैले भगवानलाई के खुवाउनु? मानव भगवानले आँखा आँखामा इसारा गरेर विदुरलाई भन्नुहुँदैछ, म त तिम्रै घरको खान्छु। अब जसको घरमा केही छैन त्यसले भगवानलाई के खुवाओस्? हतार हतार हसङ फसङ गर्दै विदुरजी आफ्नो कुटियामा जानुभयो र विदुरकी पत्नीलाई भन्नु, आफ्नो पत्नीलाई, ए देवी सुन्दैछौ, भगवान त हाम्रो कुटियामा भोजन गर्न आउनुहुँदैछ, केही ठिक पार, यसो सरसफाइ गर, म बजार गएर केही मिठाईहरू लिएर आउँछु भगवानको लागि भन्नुभयो विदुरजीले। पत्नीले जब सुनिन् विदुरकी होस हराए, भगवान आउनुहुँदैछ, अब सेवा कसरी गर्ने, स्वागत कसरी गर्ने ईश्वरको, केही पनि थाहा छैन। विदुरजी बजार जानुभयो मिठाई किन्नको लागि। विदुरकी रानीले अब यसो विदुर रानीले विचार गर्नुभयो, विदुरकी पत्नीले के गरौँ, हतार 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 नुहाइ धुवाइ गरेर हसाङ फसाङ गरेर कहीँबाट केही कदली फलहरू केराको फल लिएर आए। जब भगवानले बाहिर ढोकाबाट ढ्याक ढ्याक ढक्काउनु थाल्नुभयो, भित्र विदुरकी पत्नी हुनुहुन्छ। विदुरकी पत्नीले जब ढोका खोलेन्, साक्षात् श्रीकृष्णको दर्शन गरेन्। बोले बालमुकुन्द भगवानको, हे भगवान, मैले हजुरको के सेवा गरौँ, मलाई त केही पनि थाहा छैन, म केही पनि जान्दिनँ, मलाई केही पनि आउँदैन, हजुर बस्नुहोस् ल बस्नुहोस् भन्दै अब भर्खर नुहाएर निक्लेको थिएन, भगवानले आफ्नो पिताम्बरी ओढाइदिनु भयो, किनकि मलाई केही पनि थाहा छैन। त्यसैले भक्त त्यस्तो हुन्छ, उसले के गर्दैछु भन्ने कुरो पनि थाहा हुँदैन। विदुरकी पत्नीले भगवान श्रीकृष्णलाई बस्नको लागि एउटा काठको पिरा लिएर आउनुभयो, पिरा उल्टो ओछ्याइदिनु भयो। थाहा छैन उल्टो छ कि सुल्टो छ ओछ्याउनेवालालाई। भगवानले पनि हेर्नु भएन उल्टो छ कि सुल्टो छ, र उल्टै पिरामा बसिदिनु भयो। भगवानले भन्नुभयो, काकी भोक लागिरहेछ, केही खान पाइन्छ? विदुरकी पत्नीले भन्नु, पति पनि कति ढिलो गर्नुहुन्छ, बजारमा मिठाई लिन जानुभएको अहिलेसम्म आइसक्नु भएको छैन। हे भगवान, हजुरलाई के खुवाउँ त म, यहाँ अलिकति केरा लिएर आएर त्यही खुवाउँछु यो कदली फल भनेर। भगवानले भन्नुभयो, खुवाउनुहोस्, खाँदै गर्छु म, विदुरजी आउँदै गर्नुहुन्छ। अब विदुरकी पत्नी भाव विह्वल यति भइन् सज्जनहरू, भक्त त्यत्तिकै भगवानको भक्तिमा हराउँछ। अब केरा उधार्दै बोक्रो जति भगवानलाई दिँदै गोदी जति फ्याँक्दै गर्न थाले विदुरकी पत्नीले। भगवानले पनि विचार गर्नु भएन, त्यही बोक्रो सानन्दले खाइरहनु भएछ। आहा काकी कति मिठो, बोक्रा जति दिनुहुँदैछ गोदी फ्याँक्दैछन् विदुरकी पत्नी। एक काइयो सक्यो, दुई काइयो सक्यो, भगवान मिठो मानेर खानुहुँदैछ। अनि भन्नुहुन्छ, काकी यति मिठो त मेरी मैया यशोदाले माखन खुवाउँदाखेरि खुवाउनुहुन्थ्यो, आजको स्वाद मैले पाएँ भन्नुहुँदैछ। कति मिठो। त्यसैले सज्जनहरू, भगवान पदार्थलाई हेर्नुहुन्न, भगवान त भक्तको भावलाई हेर्नुहुन्छ। बनारसी साडी लाएर आइरहेछ कि सुतीको साडी लाएर आइरहेछ त्यो पनि हेर्नुहुन्न भगवान। भगवान यसले सुनको लाएर आइरहेछ कि चाँदीको लाएर आइरहेछ त्यो पनि हेर्नुहुन्न। सुट प्यान्टमा आइरहेछ कि साधारण लुगामा आइरहेछ त्यो पनि हेर्नुहुन्न भगवान। भगवान त त्यसको भावलाई हेर्नुहुन्छ। व्याधस्य चरण ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातरि विदुरस्य यादवपतेरुग्रस्य किं पौरुषम् कुब्जाया किमनीयरूपमधिकं किं तत् सुदाम्नो धनं भक्ति तुष्यति केवलं न च गुणैः भक्ति प्रियो माधव। भगवानलाई त भक्त प्रिय हुन्छ। डबल एमए गरेको छ कि अक्षरै चिनेको छ त्यो पनि हेर्नुहुन्न भगवान।
दिनमा दुईपल्ट नुहाउँछ कि 6 महिना नुहाउँदैन, त्यो पनि हेर्नुहुन्न भगवान। यदि भगवान नुहाएकै हेर्नुहुन्थ्यो भने त भगवान राम जब वनवास जानुभयो एउटा जाडाका 4 महिनामा त नुहाउँदैन थियो त्यो प्यादा, र पनि भगवानले कमाल गर्नुभयो। दिनमा 4-5 पल्ट नुहाएर मात्र भगवान प्रकट हुने होइन सज्जनहरू, होइन। भगवानले प्रकट गर्न दर्शन गर्न त अलिक बुढै हुनु पर्ला, अलिक परिपक्व हुनु पर्ला, त्यो पनि होइन। दुर्वस्य च वय, दुर्वाको कति वर्षको उमेर थियो र? 5 वर्षको त हुनुहुन्थ्यो, र पनि भगवानले दर्शन दिनुभयो। होइन, भगवानले प्राप्त गर्नको लागि विद्वान त बन्नु पर्दो होला नि त, आचार्य पिएचडी एमए त गर्नु पर्दो होला, त्यो पनि होइन। यदि भक्ति छैन भने ती पनि काम छैन। विद्या गजेन्द्रस्य का, हात्तीसित के विद्या थियो र? हात्तीले के पढ्छ, कुन चाहिँ स्कुल जान्छ र उसले? तर पनि ग्रहबाट मुक्त गराइदिनु भयो भगवान। होइन, भगवान अलिक बलियता मोटो घाटो त हेर्नु हुँदो होला नि, अलिक हिष्टपुष्ट शरीर हेर्नु हुँदो होला, त्यो पनि होइन। रुद्रस्य किं पौरुषम्, बिचरा उग्रसेनसित के पौरुष्य थियो र के बल थियो? 8 वर्षको हुँदा छोरा कंसले राज्य गद्दीबाट निकालिदियो बाबुलाई। यदि शक्ति हुन्थ्यो भने छोरालाई तलाउन सक्थ्यो होला, केही पनि पुरुषार्थ थिएन, पौरुष्य थिएन। तर पनि भगवानले दर्शन दिनुभयो भक्त भएको कारणले गर्दा। होइन, जात त ठुलो हुनुपर्दो होला, किनकि जातिको कुरा हुन्छ। जात त अलिक ठुलो भयो भने भगवान छिटो खुसी हुनुहुँदो होला, त्यो पनि होइन। किम जाते विदुरस्य यादवपते, विदुरको के जाति थियो र? बिचरा दासीका छोरा हुनुहुन्थ्यो, र पनि भगवानले विदुरलाई आज दर्शन दिनुहुँदैछ, कृपा गर्नुहुँदैछ। धन त सम्पत्ति त हेर्नु हुँदो होला नि, धनीलाई अलिक विशेष कृपा गर्नुहुँदो होला भगवानले, गरिबलाई त्यति गर्नुहुन्न होइन। किम तत सुदाम्नो धनम, सुदामासित के धन थियो? केही धन थियो र? राति आकाशका ताराहरू सबै छानाबाट देखिन्थे, वर्षाका पानीहरू छानाभित्रबाट सबै घरैभित्र पस्थे, दिउँसोका सूर्यका प्रखर किरणहरू घरैभित्र पसिरहन्थे, खाने अन्न थिएन, र पनि भगवानले कृपा गर्नुभयो। होइन, रूप त राम्रै हुनुपर्दो होला भगवानलाई प्राप्त गर्न, lipstick powder coat pant suit त लगाउनै पर्छ होला, नभए भगवानले दर्शन दिनुहुन्न होला, त्यो पनि है। अब श्रृङ्गार नगर्नु भन्ने कुरो पनि हुँदैन। हाम्रो सनातन धर्ममा सोह्र श्रृङ्गार गर्नुपर्छ नारीले भन्छन्, लतर पतर भएर हिँड्नु पनि हुँदैन, श्रृङ्गार पनि गर्नुपर्छ, सोह्र श्रृङ्गारको विधान छ। तर यदि श्रृङ्गार गरेर पनि भगवतमा भक्ति छैन भने त्यो श्रृङ्गारको काम छैन। बोला राधे राधे। एउटा नियम हुन्छ, आचार हुन्छ, लतर पतर भए जस्तो पाए त्यस्तै भएर हिँड्नु पनि हुँदैन, घुम्नु पनि हुँदैन। नारीको स्वभाव हुन्छ, श्रृङ्गार हुन्छ, सोह्र श्रृङ्गार गर्नु भन्छ। तर त्यति गर्दा पनि भगवत रूपी श्रृङ्गारले श्रृङ्गारिएकी छैनन् भने त्यो श्रृङ्गार बेकामको। कुब्जाया किमरे परोपमधिकम्, कुब्जाको नाम सुन्नु भएको छ? सुन्नु भएको छ छैन? कुब्जा भगवान श्रीकृष्ण मामा कंसलाई मार्न जाँदाखेरि एउटा चन्दन लिएर आउँथ्यो नि यस्तो बुढी, तीन ठाउँमा भाग्छे कि त्रिवक्त्रा, कति राम्रै थियो होला त्यो, कोही हेर्नै रुचाउँदैन थिए, यसो आँखा पल्टाएर हेर्थे, कति नराम्री थियो। तर त्यस्तालाई पनि भगवानले कृपा गर्नुभयो। किन? भक्ति थियो र भगवानले त्यसलाई पनि सुन्दरी बनाइदिनु भयो। आज विदुरलाई कृपा गर्न हुँदैछ भगवान। का जाति विदुरस्य यादवपते, दासीका पुत्र हुनुहुन्छ। धृतराष्ट्र, पाण्डु र विदुर तीन भाइ हुन्। काशीराजका छोरी अम्बा र अम्बालिकालाई हराउन र भीष्मले आफ्ना भाइ चित्राङ्गद र विचित्र वीर्यसँग विवाह गराइदिनु भयो। दुईटैको मृत्यु भयो, बुहारीहरू विधवा भए।
आमा सत्यवतीले आफ्ना छोरा व्यासलाई पुकार गरे। व्यासले भने बुहारीहरू विधुवा विधुई भए, अब सन्तान उत्पादन हुँदैन, सन्तानलाई तिमीले सृष्टि गर्नु पर्यो। जब व्यास अम्बाको कोठामा जानुभयो, व्यासको त्यो शरीरलाई देखेर, दाढी जोगालाई देखेर डराइन अम्बा, आँखा चिम्लिने यसरी अन्धो छोरो जन्मियो। जस्तो परिस्थिति र भावना भएर गर्भधारण हुन्छ त्यस्तै छोरो जन्मिन्छ। पवित्र भावना भयो भने त्यस्तै खालको पुत्र जन्मिन्छ। तर यहाँ यो होइन कि विधवा जुन बुहारीहरू थियो केवल दृष्टिले नै गर्भधारण गरिदिनु भयो। त्यहाँ अहिले त्यस्तो पापमय मैथुन धर्मको अनुसरण गर्नुभएको होइन। जब अम्बिकाका कोठामा जानुभयो, व्यासको स्वरूपलाई देखेर डल्लो जस्तो भयो, डराइ, जसको प्रभावले गर्दा पाण्डु जस्ता छोरा भए, पिण्ड जस्ता पहिले पिलिया निक्लेका जन्डिस रोगी, दुईटैले अब सरकार चलाउन सक्दैनन्, राजा हुन सक्दैनन् भनेर विचार गरे सत्यवतीले एउटा छोरा व्यासलाई फेरि यिनी अम्बा र अम्बालिकाका दासी, काम गर्ने दासीका कोठामा पठाउनु भयो। दासीले षोडशोपचारले पूजा गरे, शान्त भए, जसका प्रभावले गर्दा ती दासीका घरबाट विदुरको जन्म भयो। सज्जनहरू, विदुरकी पत्नीले आज खुवाउँदैछ, के खुवाउँदैछ? के खुवाउनु हुँदैछ विदुरकी पत्नीले? केराका बोक्रा खुवाउनु हुँदैछ। भावले भगवान पनि खानु हुँदैछ। आहा, यति मिठो त मलाई माता यशोदाले मात्र खुवाउनुहुन्थ्यो, कति मिठो। खाँदै जानुभयो, एकपट्टि गोजीका थुप्रा लाग्न थाले, बोक्रा भगवान खाँदै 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 जानुहुन्थ्यो। जब बजारबाट मिठाई लिएर आउनु, विदुर भित्रबाट ठकठक पार्नुभयो दैलालाई, विदुरकी पत्नीलाई ढोका खोल्दैन, हेर्छिन् त विदुरजी छक्क पर्नुभयो, राम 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 राम, यो के अपराध गर्यौ नि तिमीले भगवान्लाई यो बोक्रा खुवाएर उल्टो पिरामा बसाइरहेछौ अनि गोदी गोदी चाहिँ यता फ्यालेर यत्रो थुप्रो लगाइरहेछौ, के गर्यौ नि तिमीले? यसो विदुरकी पत्नीले राम राम, मैले त गल्ती पो गरेछु त, मलाई त थाहा नै भएन मैले के खुवाउँदैछु भने। भगवान्ले भन्नुभयो, ए म बोक्रो पो खाँदै थिएँ, मलाई पनि थाहा भएन, मिठो हुँदै थियो, म त खाँदै थिएँ। भगवान् विदुरले भन्नुभयो, माफ गरिदिनुहोस् भगवान्, गल्ती गरिहाले पत्नीले भनेर मिठाईहरू दिन थाल्नुभयो, जे ल्याउनु भएको थियो बजारबाट। भगवान्ले मुखमा हालेर भन्नुभयो, विदुर एउटा कुरो भन्नु न भगवान्, जति स्वाद अघि त्यो केराको बोक्रामा थियो त्यति स्वाद अहिले मिठाईमा छैन भन्नुहुन्छ। त्यसैले भगवान् भन्नुहुन्छ, पत्रं पुष्पं फलं तोयं यो मे भक्ता प्रयच्छति। भगवान्लाई सबैभन्दा मनपर्ने पत्र के को हुन्छ? के को हुन्छ पात? ए नारायण भगवान कृष्णलाई के चढाउनुहुन्छ पूजा गर्दा? तुलसीको पत्र। पत्रम यदि छैन भने जेसुकैको चढाउनुहोस्, तुलसी मानेर चढाइदिनुहोस्। छैन भने तुलसी भएर पनि यदि भाव र भक्ति छैन भने त तुलसीको पनि काम भएन। फेरि भाव र भक्ति छ भने केहीको पात उठाएर चढाइदिनुहोस्, हे भगवान यसैले तुलसी स्वीकार गरिदिनुहोस्। तर यो भक्तिमयमा मात्र हो नि, फेरि भौतिक पदार्थमा चाहिँ सामग्री चाहिन्छ हामीलाई। हामीलाई केही दिने इच्छा छ, गृहस्थहरू छौँ, केही पाउने इच्छा छ भने चाहिँ सामान पुरै हुनुपर्छ पूजा गर्नको लागि। सामान अभाव भयो भने हाम्रो कामनाको पूर्ति हुँदैन। मनका कामनालाई पूर्ति गर्नको लागि भौतिक पदार्थ प्राप्त गर्नको लागि चाहिँ सामान हुनैपर्छ, आवश्यक सामानहरू। तर भगवत भक्तिको कामनाका साथ निष्काम भक्तलाई चाहिँ केही सामग्रीको आवश्यकता पर्दैन सज्जनहरू। त्यसैले तुलसी पत्र गङ्गाजल मनपर्छ, यदि भेटेन भने जुनसुकै जल गङ्गाजल मानेर चढाइदिनु। आज भगवानले दुर्योधनको 84 व्यञ्जनलाई त्यागेर विदुरको घरमा साग खानुभयो। साग र रोटी सादा अनि विदुरका घरमा। त्यसैले भगवान भन्नुहुन्छ, भाव का भोका हूँ मैं, भाव एक सार है, भाव से जो भजता मुझको वो भव से बेड़ा पार है। त्यसैले भगवानलाई भक्ति गर्दाखेरि पहिले मनमा भावना राम्रो हुनुपर्छ।
आज तिनै विदुर उद्धवसित भेट गर्नुहुँदैछ। आउनुहोस्, विदुर र उद्धवको संवाद चल्दै गर्छ हाम्रो। यहाँ स्वागत गर्ने जो भक्तहरूले दानदाता हुनुहुन्छ, हाम्रा बन्धुहरू हुनुहुन्छ, उहाँको सम्मान गरौँ पहिले। र हाम्रो यो कार्यक्रमको आयोजना भइरहेको छ हाम्रा जिल्ला अध्यक्ष गणेश प्रसाद पराजुली, त्यसै गरी केन्द्रीय सदस्य काशीनाथ पराजुली र हाम्रा पूर्व अध्यक्ष झापा जिल्लाका जसले यो भवन बनाउनको लागि ठुलो भूमिका निर्वाह गरिनु भएको रहेछ। रात दिन कुदेर अहोरात्र खटिएर प्रमुख भूमिका निर्वाह गर्ने दुर्गा प्रसाद पराजुली, त्यसै गरी प्रदेश अध्यक्ष पूर्व केन्द्र अध्यक्ष हाम्रो कुलप्रसाद पराजुली यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी अन्य सदस्यहरू जसलाई मलाई नाम त्यति थाहा छैन, लब्ध प्रतिष्ठित पदमा बस्नुभएका जति पनि बन्धुवर्गहरू हुनुहुन्छ, सबैलाई एकपल्ट जोरदार तालीले स्वागत गर्दौँ। त्यस पछाडि हाम्रो यहाँ सम्मानको कार्यक्रम हुन्छ। एउटा भजनमा आनन्द लिँदै अगाडि कथामा हामी प्रवेश गर्नेछौँ। बोले बाल मुकुन्द भगवानको।
जय हो। निश्चल निर्मल।